इरानसँगको प्रत्यक्ष सैन्य द्वन्द्वमा वासिङटनले सोचेभन्दा कैयौं गुणा बढी मानवीय र भौतिक क्षति बेहोरेपछि यतिबेला अमेरिकाले आफ्नो युद्ध रणनीति पूर्ण रूपमा फेरेको छ। यो फेरिएको रणनीतिमा अब अमेरिकाले अरब देशहरूलाई नै युद्धमा उतार्नेछ। पछिल्लो समय साउदीमा भएको मक्का रक्षा सम्झौता यसैको पहिलो प्रमाण हो। यतिबेला हुथी विद्रोहीहरूले लाल सागर र साउदीमा आक्रमण तीव्र पारेपछि टर्कीले पहिलो पटक हुथी विद्रोही विरुद्ध प्रत्यक्ष सैन्य कारवाही गर्ने उद्देश्यसहित आफ्ना युद्धपोतहरू लाल सागर र बाब अल मन्देब जलडमरूतर्फ बढाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मध्यपूर्वको रणमैदानमा अमेरिकाले चालेको सबैभन्दा खतरनाक मास्टर प्लानका बारेमा विशेष चर्चा गर्नेछौँ। इरानसँगको प्रत्यक्ष युद्धमा केही हात नलागेपछि अमेरिकाले पहिलो समय आफ्नो सैन्य तथा सामरिक रणनीतिमा ठूलो फेरबदल गरेको छ। विगतमा इरान र उसका क्षेत्रीय सहयोगीहरूसँग प्रत्यक्ष रूपमा जुझ्दा जोर्डन, कुवेत र बहराइन स्थित अमेरिकी सैन्य ठेगानाहरूमा ठूलो मानवीय र भौतिक क्षति भएपछि वासिङटनले आफ्नो रणनीति बदल्न बाध्य भएको छ। विशेष गरी बहराइन स्थित अमेरिकाको पाँचौं फ्लिट, अत्याधुनिक राडार प्रणाली र विभिन्न सामरिक बेस क्याम्पहरूमा इरान समर्थित शक्तिहरूबाट भएको विनाशकारी प्रहारले इरानमाथि प्रत्यक्ष सैन्य हस्तक्षेपको सट्टा अब अप्रत्यक्ष रूपमा क्षेत्रीय शक्तिहरूलाई अगाडि सार्ने रणनीति अमेरिकाले लिएको छ। यही रणनीति अन्तर्गत अमेरिकाले हालै पाकिस्तान, टर्की र साउदी अरब बीच मक्का रक्षा सम्झौता गराएर इरानलाई क्षेत्रीय शक्ति मार्फत कमजोर बनाउने रणनीति लिएको सैन्य विश्लेषकहरू बताउँछन्, जसको मुख्य उद्देश्य अमेरिकालाई सुरक्षित राख्दै इरानलाई चारैतिरबाट घेराबन्दी गर्नु हो। यस फेरिएको रणनीतिको अर्को महत्त्वपूर्ण पाटो इजरायलको सुरक्षा र हतियार व्यवस्थापनमा देखिएको फेरबदल हो। मध्यपूर्वमा सम्भावित ठूला द्वन्द्व र इरानको कडा प्रतिरोधात्मक तयारीलाई ध्यानमा राख्दै अमेरिकाले जोर्डन, बहराइन र कुवेतका अग्रिम मोर्चामा रहेका आफ्ना बहुमूल्य सैन्य उपकरण, क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र हतियारहरूलाई सुरक्षित स्थानमा सार्न सुरु गरेको छ। यी अग्रिम मोर्चाहरूका सैन्य सामग्रीहरूलाई हटाएर सिधा इजरायलतर्फ स्थानान्तरण गरिएको छ, किनकि ती साना देशहरूमाथि हुने सम्भावित हमलाहरूले अमेरिकी सम्पत्ति र प्रविधिमा अपूरणीय क्षति पुर्याउन सक्छ। त्यसैले यी हतियारहरूलाई एकै ठाउँमा केन्द्रित गर्दा तिनको सुरक्षा गर्न सहज हुने र आवश्यक परेको बेला ती सामग्रीहरू छिटो प्रयोगमा ल्याउन सकिने हिसाबले यस्तो कदम चालिएको हो। पछिल्लो समय अमेरिकी सेन्टकमका प्रमुख तथा शीर्ष सैन्य अधिकारीहरूको बहराइन, संयुक्त अरब इमिरेट्स र इजरायलमा लगातारको उच्चस्तरीय भ्रमणहरूले पनि यही कुराको पुष्टि गर्दछ, जहाँ अमेरिका पर्दा पछाडि बसेर मध्यपूर्वका देशहरूलाई एकजुट गर्दै तेहरान विरुद्धको संयुक्त सैन्य कारबाहीको मस्यौदा तयार पार्न सक्रिय रूपमा जुटिरहेको छ। अमेरिकाको यो नयाँ सैन्य रणनीतिको मुख्य लक्ष्य अरब राष्ट्रहरूलाई अगाडि सारेर इरान र उसका सहयोगी सङ्गठनहरू हमास, हुथी र हिजबुल्लाहमाथि दबाब बढाउनु हो। अमेरिकालाई राम्रोसँग थाहा छ कि एक्लो साउदी अरब वा इजरायल मात्रैले इरानको उदीयमान सैन्य तथा क्षेप्यास्त्र शक्तिको सामना गर्न सक्दैन। त्यसैले टर्कीलाई लाल सागरको सुरक्षामा प्रवेश गराएर यो द्वन्द्वको दायरालाई फराकिलो बनाइएको छ। यस रणनीतिमा अमेरिकाले आफ्नो प्रत्यक्ष संलग्नता र जोखिमलाई न्यूनीकरण गर्दै अरब देशहरूलाई नै इरानसँगको द्वन्द्वमा झोसिदिने खतरनाक दाउ खेलेको छ। यसले गर्दा भोलिका दिनमा यदि मध्यपूर्वमा कुनै ठूलो सर्वव्यापी युद्ध छिर्यो भने त्यसको मुख्य आगोमा पर्नेहरू अरब देशहरू नै हुनेछन्, जबकि वासिङटन टाढा बसेर आफ्नो भूराजनीतिक स्वार्थ पूरा गर्न सफल हुनेछ। हुथी विद्रोहको बढ्दो आक्रमण। साउदीमा मक्का रक्षा सम्झौता भएदेखि नै यमनमा रहेका हुथी विद्रोही समूहले पछिल्लो समय साउदी अरबका सामरिक रूपमा अति संवेदनशील तथा महत्त्वपूर्ण क्षेत्रहरूलाई लक्षित गरेर ड्रोन तथा क्षेप्यास्त्र आक्रमणहरू तीव्र पारेका छन्। विशेष गरी साउदी अरबको जिजान क्षेत्रमा अवस्थित विश्वकै विशाल मध्येको एक आरामको तेल उत्पादन तथा प्रशोधन केन्द्रलाई लक्षित गरी गरिएको बारम्बारका ड्रोन आक्रमणहरूले यस क्षेत्रको इन्धन आपूर्ति प्रणाली र आर्थिक संरचनामा गम्भीर खतरा उत्पन्न गराएको छ। केही समय अगाडि हुथीले गरेको यस्तै प्रकारका भयानक आक्रमणले तेल प्रशोधन र भण्डारण क्षेत्रहरूमा भीषण आगलागी भएका थिए, जसले मक्का रक्षा सम्झौतालाई प्रत्यक्ष चुनौती दिएको छ। त्यसो त हुथी विद्रोहीहरूको आक्रमण लाल सागर र साउदीमा मात्र होइन, यमनभित्रकै सरकारी सम्पत्तिहरूमा पनि तीव्र बन्दै गएको छ।
साउदी अरब र पश्चिमा मुलुकहरूको कूटनीतिक तथा सैन्य समर्थन प्राप्त यमनको आधिकारिक सेना र हुथी लडाकु बीच देशका विभिन्न भूभागमा भयानक झडपहरू जारी रहेका छन्। पछिल्लो 48 घण्टामा मात्र सरकारी सेनाको कारबाहीमा कैयौं हुथी लडाकुहरू मारिएको दावी सरकारी पक्षले गरेको छ। सरकारी सेनाले हुथीमाथि गरेको यो कारबाहीले हुथी विद्रोही झनै आक्रामक बन्न पुगेका छन्। आफ्ना लडाकुहरूको क्षति र बढ्दो सैन्य दबावको प्रतिक्रिया स्वरूप हुथी नेतृत्वले साउदी अरबलाई कडा चेतावनी मात्र दिएको छैन, बरु यस्ता आक्रमणहरू नरोकिए साउदी अरबका प्रमुख विमानस्थलहरू, देशका ठूला बन्दरगाहहरू तथा लाल सागर र अन्य क्षेत्रका तटहरूमा उभिएका पानी जहाजहरूलाई लक्षित गरी विनाशकारी ब्यालिस्टिक मिसाइल आक्रमण गर्ने धम्की दिएको छ। यो चेतावनीले साउदीको भूमि र समुद्री तटहरूमा मात्र होइन, सम्पूर्ण मध्यपूर्वको व्यावसायिक तथा आर्थिक लाइफलाइन मानिने क्षेत्रमा भयानक अल आउट वारको कालो बादल मडारिन थालेको संकेत गर्दछ। हुथी विद्रोही विरुद्ध टर्कीको युद्धपोत। मध्यपूर्वको भूराजनीतिक रङ्गमञ्चमा अमेरिकाको फेरिएको रणनीतिक खेल र मक्का रक्षा सम्झौताको बलमा अब हुथी विद्रोही विरुद्ध प्रत्यक्ष सैन्य कारवाही गर्ने उद्देश्यसहित टर्कीका युद्धपोतहरू लाल सागर र बाब अल मन्देब जलडमरूतर्फ अघि बढ्न थालेका छन्। अमेरिकाले प्रत्यक्ष रूपमा इरानसँगको युद्धमा बेहोरेको क्षति र ठूलो मानवीय तथा भौतिक पराजयपछि अपनाएको अप्रत्यक्ष रणनीतिको यो सबैभन्दा ठोस र खतरनाक परिणाम हो। साउदी अरब, पाकिस्तान र टर्की बीचको यो सैन्य गठबन्धन केवल कागजी सम्झौतामा मात्र सीमित छैन। यसले धरातलमा इरान समर्थित हुथी लडाकुहरूलाई निस्तेज पार्नका लागि समुद्री मोर्चाबाटै पूर्णस्तरको आक्रमण गर्ने तयारी सुरु गरेको छ। टर्की जस्तो शक्तिशाली सैन्य राष्ट्रका युद्धपोतहरू लाल सागरको सुरक्षामा खटिनु र साउदी नौसेनालाई साथ दिनुले यमनको द्वन्द्वलाई अब क्षेत्रीय मात्र नभई एक बृहत अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षमा रूपान्तरण गरिदिएको छ। अमेरिकाले आफ्नो प्रत्यक्ष जोखिमलाई न्यूनीकरण गर्न र अरब राष्ट्रहरूलाई नै अगाडि सार्दै इरानको प्रभावलाई रोक्न चालेको यो रणनीति निकै खतरनाक मानिन्छ। जिजानस्थित आरामको तेल प्रशोधन केन्द्र र अन्य ऊर्जा केन्द्रहरूमाथि हुथीहरूले लगातार ड्रोन तथा ब्यालिस्टिक मिसाइल आक्रमण गरेर साउदी अर्थतन्त्रलाई तहसनहस पार्ने चेतावनी दिएपछि साउदी अरब एक्लैले यो दबाव थान्न असमर्थ भयो। त्यसैले अमेरिकी कूटनीति र सैन्य दबाव तथा आवश्यकता अनुसार टर्कीका युद्धपोतहरूलाई लाल सागरमा उतार्ने निर्णय गरिएको हो। हुथी विद्रोहीहरूले पनि यसरी बाह्य नौसैनिक शक्तिहरू मैदानमा उत्रनुको कडा प्रतिवाद गर्दै साउदी बन्दरगाह, विमानस्थल र तटवर्ती क्षेत्रहरूलाई थप विनाशकारी मिसाइल प्रहारले उडाइदिने धम्की दिएका छन्। यसरी शक्ति राष्ट्रको रणमैदान बन्दै गएको लाल सागर निकट भविष्यमै सबैभन्दा विस्फोटक र खतरनाक युद्ध क्षेत्रमा परिणत हुने संकेत गरिरहेको छ, जहाँ कुनै पनि बेला एक सर्वव्यापी युद्धको ज्वाला दन्किन सक्छ। यदि लाल सागरमा टर्की र साउदी गठबन्धनका नौसैनिक बलले हुथीहरू विरुद्ध ठूलो सैन्य कारबाही सुरु गरे भने यसले इरानलाई थप उत्तेजित पार्न सक्छ र तेहरानले आफ्ना क्षेत्रीय साझेदारहरूको रक्षाका लागि अरब क्षेत्रका 100 भन्दा बढी सामरिक ठेगानाहरूमा मिसाइल वर्षाउन सक्छ। यसरी हुथी विद्रोही विरुद्ध लक्षित टर्कीका युद्धपोतहरूको परिचालनले मध्यपूर्वमा शान्ति स्थापना गर्नुको साटो अरब राष्ट्र र इजरायल बीचको विनाशकारी द्वन्द्वलाई झनै विस्तृत र फराकिलो बनाउँदै लगेको छ। गाजा र लेबनान मोर्चामा इजरायल। मध्यपूर्वमा अमेरिकाले अख्तियार गरेको बहुआयामिक र अप्रत्यक्ष रणनीतिक दाउपेचबीच गाजा र लेबनानका मोर्चाहरूमा इजरायलले आफ्नो आक्रामक सैन्य कारवाहीलाई अझ तीव्र बनाएको छ। अमेरिका र उसका पश्चिमा साझेदारहरूले एकातर्फ लाल सागर र साउदी क्षेत्रमा मुस्लिम नेटो जस्ता नयाँ सैन्य गठबन्धन मार्फत इरान र उसका सहयोगीहरूलाई घेराबन्दी गर्ने रणनीति अपनाइरहेका छन् भने अर्कोतर्फ गाजा र लेबनानको मैदानमा हमास र हिजबुल्लाह जस्ता सशस्त्र सङ्गठनलाई पूर्ण रूपमा निस्तेज पार्ने मुख्य जिम्मा इजरायललाई सुम्पिएको छ। यस विस्तृत रणनीतिक खाका अन्तर्गत गाजापट्टीमा हमासको भौगोलिक तथा राजनीतिक अस्तित्वलाई सधैँका लागि समाप्त पार्ने लक्ष्यसहित इजरायली सेनाले भीषण आक्रमणहरू जारी राखेको छ। हालै गाजाका प्रहरी गभर्नर जमाल अबु कामिलको लक्षित हमलामा भएको हत्या जस्ता घटनाहरूले त्यस क्षेत्रमा शान्तिको सम्भावनालाई झनै कमजोर बनाइदिएको छ। यो घटनाले गाजामा हिंसाको स्तरलाई थप चरम सीमामा पुर्याएको छ। स्थानीय जनता र प्रशासनिक नेतृत्वमाथि भइरहेका यस्ता निरन्तरका प्रहारहरूले गाजालाई मानवीय सङ्कटको ठूलो खाडलमा धकेलिसकेको छ, जहाँ नागरिकहरूको जीवन रक्षाको सट्टा रक्तपात र विनाश मात्र बाँकी रहेको छ। यसैगरी उत्तरतर्फ लेबनानको मोर्चामा पनि अवस्था उत्तिकै विस्फोट र नियन्त्रण बाहिर जाँदैछ। इजरायलका रक्षा मन्त्रीले स्पष्ट शब्दमा घोषणा गरेका छन् कि जबसम्म लेबनानस्थित शक्तिशाली सशस्त्र सङ्गठन हिजबुल्लाहले आफ्ना सम्पूर्ण हतियार पूर्ण रूपमा समर्पण गर्दैन, तबसम्म लेबनिज भूभागबाट एक पाइला पनि इजरायली सेना फिर्ता हुने छैन। तर भू-राजनीतिक यथार्थ र मध्यपूर्वको विगतको इतिहासलाई हेर्ने हो भने कुनै पनि स्वाभिमानी वा वैचारिक रूपले दृढ सशस्त्र सङ्गठनले आफ्ना सम्पूर्ण हतियार बिना शर्त बुझाउने वा आत्मसमर्पण गर्ने कल्पना समेत गर्न सकिँदैन। हिजबुल्लाहलाई प्रत्यक्ष रूपमा इरानको बलियो वैचारिक र सैन्य ब्याकअप प्राप्त भएको अवस्थामा यस्तो माग राखिनु भनेको नै कूटनीतिक समाधानका सबै ढोकाहरू सधैँका लागि बन्द गर्नु हो। यस अडानले गर्दा लेबनानको मोर्चामा कुनै पनि प्रकारको राजनीतिक सम्झौता वा शान्तिवार्ता सफल हुने सम्भावना लगभग शून्य प्राय बन्न पुगेको छ र अब यहाँ कूटनीतिक भाषाभन्दा क्षेप्यास्त्र र तोपका गोलाहरूको भाषा मात्रै प्रमुख बन्ने निश्चित भएको छ। वास्तवमा अमेरिका र इजरायलको यो संयुक्त सैन्य नीतिले गाजा र लेबनानलाई एउटा यस्तो अघोषित युद्धभूमिमा परिणत गरिदिएको छ, जहाँबाट पछि हट्ने वा मध्यमार्गी बाटो खोज्ने सम्भावनाहरू लगभग अन्त्य भएका छन्। अमेरिकाले बाहिरबाट कूटनीतिक नाटक गरे पनि भित्री रूपमा यी दुवै मोर्चाहरूमा इजरायललाई अत्याधुनिक हतियार र राजनीतिक संरक्षण दिएर क्षेत्रीय प्रतिरोधका मुख्य खम्बाहरूलाई एकसाथ ढाल्ने खतरनाक खेल खेलिरहेको छ। हमास र हिजबुल्लाहलाई जति दबाउन खोजिन्छ, क्षेत्रीय स्तरमा द्वन्द्वको दायरा उत्ति नै फराकिलो हुँदै जानेछ, जसले गर्दा गाजाका भग्नावशेषहरू अझ बढ्नेछन् भने यता लेबनानमा नरसंहार झन्झन चर्किँदै जानेछ। यसरी मध्यपूर्वका यी दुई संवेदनशील मोर्चाहरूमा इजरायलले मचाएको ताण्डव र कूटनीतिक संवादको सम्पूर्ण अभावले यो क्षेत्रलाई अझै ठूलो, विनाशकारी र अनन्तकालसम्म लम्बिने सर्वव्यापी द्वन्द्वको भुमरीतर्फ निर्विकल्प धकेलिरहेको छ। इरान विरुद्धको अमेरिकी अन्तिम मास्टर प्लान, लाल सागरमा टर्कीका युद्धपोतहरूको परिचालन अनि हुथी विद्रोहीहरूको नौसैनिक मोर्चाबन्दी र यता गाजामा हमास तथा लेबनानमा हिजबुल्लाह विरुद्ध इजरायलले मचाइरहेको भीषण सैन्य कारवाही, यी सबै घटनाहरू कुनै अलग र देश विदेशका घटनाहरू होइनन्, बरु यो त मध्यपूर्वमा अमेरिका र उसका साझेदारहरूले बुनेको एउटा सुविचारित र दीर्घकालीन रणनीतिको हिस्सा भएको बताइन्छ। वासिङटनको पछिल्लो भूराजनीतिक दाउपेचलाई नजिकबाट नियाल्दा यो प्रश्न हुन्छ कि झन्डै 5 महिना लामो युद्धमा पनि इरानलाई हराउन नसकेपछि अब अमेरिकाले इरानलाई सिधै र एकैपटक आक्रमण गर्नुको सट्टा आफू बाहिर रहेर यिनै क्षेत्रीय शक्तिहरूलाई प्रयोग गर्ने रणनीति लिएको सैन्य विश्लेषकहरू बताउँछन्, जसले अमेरिकी क्षति बिना इरानका प्रोक्सी शक्तिहरू हुथी, हमास र हिजबुल्लाह कमजोर हुनेछन्। वास्तवमा इरानका लागि हुथी, हमास र हिजबुल्लाह अक्टोपसका खुट्टा जस्तै हुन्। जबसम्म अमेरिकाले अक्टोपस रूपी इरानका यी क्षेत्रीय शक्तिहरूको खुट्टा काट्न सक्दैन, तबसम्म इरानलाई अमेरिकाले कहिल्यै हराउन सक्दैन, किनकि हामीले विगतका 5 महिना देखिसकेका छौँ। यतिबेला अमेरिकाले मक्का रक्षा सम्झौता मार्फत लाल सागर र बाब अल मन्देबको सुरक्षामा साउदी अरब, टर्की र पाकिस्तान जस्ता देशहरूलाई उतारेर हुथी विद्रोहीहरूलाई पूर्ण रूपमा निस्तेज पार्ने योजना बनाएको छ भने उता गाजापट्टीमा हमासको भौतिक अस्तित्व समाप्त पार्ने र लेबनानमा हिजबुल्लाहलाई पूर्ण रूपमा निशस्त्र बनाउने सम्पूर्ण जिम्मा इजरायललाई सुम्पिएको छ। अमेरिकाको दूरगामी उद्देश्य यी सबै क्षेत्रीय प्रतिरोधका खम्बाहरूलाई ध्वस्त पारेर तेहरानलाई बाहिरी दुनियाँबाट पूर्ण रूपमा विच्छेद गराउनु हो। जब इरानका यी सबै बाहिरी सहयोगी शक्तिहरू निकै कमजोर हुनेछन्, तब इरान भूराजनीतिक रूपमा पूर्ण रूपमा एक्लिनेछ र त्यसपछि उसलाई पराजित गर्न वा आफ्नो दबावमा राख्न अमेरिका र इजरायललाई सहज हुने वासिङटनले अन्तिम सैन्य हिसाब निकालेको छ। तर अमेरिकाको यो मास्टर प्लान त्यति सजिलो छैन, किनकि यसले सिङ्गो मध्यपूर्वलाई एक सर्वव्यापी र भयानक बारुदको थुप्रोमा परिणत गर्नेछ। वास्तवमा इरानले अमेरिकाको यो रणनीतिक खेललाई राम्ररी बुझेको छ। त्यसैले इरान आफ्ना सहयोगीहरूमाथि हुने ठूला आक्रमणहरूलाई चुपचाप सहेर बस्छ भनेर कल्पना पनि गर्न सकिन्न। तेहरानले स्पष्ट पारिसकेको छ कि यदि उसका क्षेत्रीय साथीहरूमाथि निर्णायक र अस्तित्व मेटाउने ठूला आक्रमणहरू हुन्छन् भने त्यस अवस्थामा इरान चुपचाप नबसी अरब देशहरूभित्र रहेका 100 भन्दा बढी सामरिक ठेगानाहरूलाई निशाना बनाउने चेतावनी यसअघि नै पटक पटक दिइसकेको छ। यसरी सहायक शक्तिहरूलाई सिध्याएर मुख्य शक्तिविरुद्ध अन्तिम भीषण हमला गर्ने अमेरिकी योजनाले मध्यपूर्वलाई शान्ति होइन, बरु मानव इतिहासकै सबैभन्दा ठूलो र विनाशकारी क्षेत्रीय महायुद्धको अन्तिम चरणतर्फ धकेल्नेछ। पछिल्लो समय मध्यपूर्वको द्वन्द्व झन्झन जटिल बन्दै गएको छ। अमेरिकाले आफ्नो प्रत्यक्ष सैन्य क्षतिलाई जोगाउन अपनाएको अप्रत्यक्ष युद्ध र क्षेत्रीय शक्तिहरूलाई अगाडि सार्ने रणनीतिले तत्कालीन रूपमा वासिङटनलाई सुरक्षित राखे पनि यसले दीर्घकालीन रूपमा मध्यपूर्वलाई अझ भयानक विनाशतर्फ धकेल्ने निश्चित छ। मक्का रक्षा सम्झौता मार्फत लाल सागरमा टर्कीका युद्धपोतहरूको उपस्थिति, साउदी अरबमाथिको हुथी दबाव र गाजा तथा लेबनानमा इजरायलद्वारा मच्चाइएको नरसंहार, यी सबै अमेरिकी मास्टर प्लानका चरणहरू हुन्, जसको अन्तिम अभिष्ट इरानलाई एक्ल्याउनु र उसका प्रोक्सी शक्तिहरूलाई समाप्त पार्नु हो। तर यो रणनीतिक दाउपेच अमेरिकी सैन्य ब्लुप्रिन्टमा जति आकर्षक देखिन्छ, धरातलमा यसका परिणामहरू त्यति नै भयानक र विनाशकारी हुनेछन्। त्यसो त अमेरिकाको यो अन्तिम मास्टर प्लान कस्तो हुन्छ त्यो त भविष्यले नै देखाउनेछ। तर एउटा कुरा के सत्य हो भने मध्यपूर्वको यो युद्ध तत्काल अन्त्य हुने छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।